हेलो श्रोताहरू, आज चाहिँ म रवि दाईको बारेमा चाहिँ तपाईँहरूलाई एउटा केही कुरा जानकारी दिँदैछु। सायद यो कुरा तपाईँहरूलाई अहिलेसम्म थाहा पनि नहुन सक्छ। म विगत केही दिन अगाडि शालिग्राम पुडासैनीको जुन मृत्यु भएको थियो, जुन उहाँले आत्महत्या या हत्या भएको थियो, त्यो प्रकरणलाई लिएर चाहिँ रवि लामिछानेलाई चाहिँ फसाउने ठुलो चलखेल भइरहेछ। तपाईँहरूलाई यो कुरो धेरैजनालाई थाहा नहुन सक्छ। अहिले चितवनका एसपी जुन छ दानबहादुर मल्ल, उहाँ चाहिँ प्रचण्डको पूर्व बडीगार्ड हुन्। त्यति बेला उनी डिएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्ति सेनाभन्दा बढी विश्वास गर्थ्यो दानबहादुर मल्ल, जो अहिलेका एसपी छन्। पछि उनले काठमाडौँ दरबार मार्गको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँमा उनलाई पदोन्नति समेत मिल्यो र उनी एसपी भए। त्यसपछि उनलाई चितवनमा सरुवा गरियो। अब म भन्दै जान्छु तपाईँहरूलाई, अब रवि लामिछानेसँग दुश्मनी कसरी भयो त? एसपीको रवि लामिछानेसँग दुश्मनी कसरी भयो भन्दाखेरि प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणुलाई मतपत्र च्यातेर मेयरमा जिताउँदा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँग मार्फत सो कुराको चर्को विरोध गरिएको थियो। केही महिना अगाडि मात्र पनि उनले एक प्रसङ्ग प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दहरूले कार्यक्रममा प्रस्तुत गरेको थियो। उनको यो कार्यक्रमप्रति प्रचण्ड पुत्री रेणु दाहालले रविलाई पागल भनेर फेसबुक स्ट्याटसमा ल्याएकी थिइन्। रवि सरको सो कार्यक्रमपछि धेरै पूर्व माओवादी लडाकुहरू अरिङ्गल बनेर रविको विरुद्धमा खनिएर विभिन्न किसिमका कमेन्ट्सहरू गरेका छन्। उनीहरू रविलाई कसरी फसाउने मौका कुरिरहेको थिए। रविसँग दुश्मनी लिने अर्को मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। श्रेष्ठ पहिले माओवादीका खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको अध्यक्षमा पद खाली भएपछि सो पद पाउनको लागि दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए। त्यसैले उनले प्रचण्डलाई फकाउन प्रचण्डको छोरा प्रकाश दाहालको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे अनि अध्यक्ष बन्न लबिङ गरे र बनेर छाडे। अध्यक्ष भएपछि उनले रवि लामिछाने अमेरिकी पासपोर्ट लिएर नेपालमा बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्राधिकार नाघेर अध्यागमन विभागमा भनी रवि लामिछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविको सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकी पासपोर्ट त्यागेर नेपाली नागरिकता लिए र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठको विभिन्न कमजोरीहरूको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावर प्रयोग गरी भिआइपी पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेश आउँदा जाँदा सामान्य नागरिकभन्दा अलिक धेरै सुविधा पाइन्छ र कुनै रोकटोक हुँदैन। रवि लामिछाने त्यस कुराको समेत रिपोर्ट बजाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर रविसँग सम्बन्ध झन बिग्रियो। पछि रविलाई फसाउन बिहेको कुरा ल्याइयो। त्यो कुरा पनि रविले पन्छ्याए। अहिले शालिग्राम पुडासैनीको मृत्युको खबरलाई सबैभन्दा पहिले किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि सर यसको दोषी हुन् भन्दै छापेको थियो। सोही दिन उनी निकट युट्युब च्यानल नेपाल आजले शालिग्राम रोएको भिडियो समेत जानकारी पोस्ट गरेको थियो। नेपाल आज उनको निकट कसरी भयो? किनकि नेपाल आजले पटक पटक रवि लामिछानेलाई लक्षित गरेर किशोर श्रेष्ठको भने आफ्नो मिडियामा ठाउँ दिँदै आएका थिए। नेपाल आज झन्डै एक वर्ष अगाडि किशोर श्रेष्ठले रविलाई कारबाही गर्नुपर्छ भनेर 3 पटक लामो अन्तर्वार्ता दिएका थिए, तर अन्य कुनै युट्युब च्यानलहरूले उनको अन्तर्वार्ता लिएका थिएनन्। त्यसैले सो च्यानल उनकै पनि हुनसक्छ। एसपी मल्लले आफूहरूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। त्यसो भए नेपाल आजले यो भिडियो कसरी पायो? एउटा गम्भीर विषय छ यो। यो कुराको पनि अनुसन्धान हुनु जरुरी छ। हामी रवि लामिछानेको सपोर्टरहरू यो कुरामा आवाज उठाउनु जरुरी छ। अझ यो पनि आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्थाको बलात्कार सम्बन्धी कार्यक्रम प्रस्तुत गरेका थिए। सो कार्यक्रममा पत्रकार पनि भनिने, नेता पनि भनिने खेम भण्डारी आफ्नो कार्यक्रममा ल्याएर नाङ्गोसार बनाएर पठाएको थियो। त्यसपछि उनी पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेको खेम भण्डारीको पछिल्लो फेसबुक स्ट्याटसले देख्न सकिन्छ। अहिले यो आत्महत्याको विषयलाई रविलाई फसाउन कति सजिलो भएको छ हेर्नुहोस्। आत्महत्या भएको ठाउँ चितवन, जहाँ प्रचण्डको छोरी मेयर छिन्, जहाँ प्रचण्डले चुनाव जितेको ठाउँ, जहाँ प्रचण्डको भूतपूर्व सुरक्षा गार्ड प्रहरी प्रमुख छन्, प्रचण्डको 2/3 सरकार छ। किशोर श्रेष्ठ प्रेस काउन्सिलको अध्यक्ष छन्। सुदूरपश्चिमकै मैहु भन्ने पत्रकार र नेता खेम भण्डारी रवि सरको भर्खरै झगडा परेको छ। घटना रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ।
अनि रविलाई फसाउने मौका योभन्दा राम्रो कुन हुन सक्ला त? यो काण्ड रवि भर्सेस नेता भन्दा पनि फरक पर्दैन, किनकि रवि विरुद्ध खनिने अधिकांश अरिङ्गालहरू माओवादीका छन्। त्यसैले यो यथार्थ हामी सबैले बुझ्न जरुरी छ। अब रवि लामिछानेलाई बचाउने जिम्मा हाम्रो, तपाईँको। र यो भिडियो तपाईँहरू सबैले सेयर गर्नुहोला र यो चाहिँ सम्पूर्ण नेपाली जनताहरू सामुन्ने पुर्याउनुहोला। हामीले रवि लामिछानेको समर्थनमा जहिले आवाज उठाइराख्नेछौँ।